नमस्कार, कार्यक्रम जनतासंग नगर प्रमुखमा तपाईलाई हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटासँग अन्तरङ्ग कुराकानी गरिने यो कार्यक्रममा प्राविधिक कक्षका अनिश पाठकसँगै म कमल पौडेल उपस्थित भएको छु। मुसिकोट नगरपालिकाको आर्थिक सहयोग तथा रेडियो सारथीको उत्पादनमा हुने कार्यक्रम जनतासंग नगर प्रमुखमा आज हामी विपद व्यवस्थापनमा नगरपालिका कसरी लागिरहेको छ, पीडितको राहत, उद्धार लगायतको विषय, त्यस्तै कोरोना भाइरस रोकथामका लागि भइरहेका प्रयास र यी विषयले निम्त्याएको बेरोजगारी समस्या र नगरपालिकाको योजना लगायतका विषयमा नगर प्रमुखसँग छलफल गर्नेछौं। तपाईका जिज्ञासाहरू पनि हामी समेट्नेछौं। त्यसैले अबको झण्डै पाउने घण्टा कतै नजानुहोस् है। अब म कार्यक्रमतर्फै जान चाहन्छु। तपाईका सवालहरू जोडेरै कार्यक्रमतर्फ आइरहेको छु। आजको कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा। तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्दर्भ सुरु गरौँ यो वर्षा बाढी पहिरोबाटै। अहिले देशैभर वर्षा भइरहेको छ। यस वर्षकै ठूलो पानी परिरहेको भनेर मौसम पूर्वानुमान महाशाखाले पनि जनाइरहेको छ। मुसिकोट नगरपालिकामा पनि केही हताहती ठूलो धनजनको क्षति हामीले योभन्दा अगाडि नै बेहोरिसकेका छौँ। धेरैजना विस्थापित पनि हुनुहुन्छ। यहाँहरूले यो बीचमा के के गर्नुभयो, के गर्दै हुनुहुन्छ?
गत असार 18 गते राति भीषण वर्षा भएको छ र मुसिकोट नगरपालिकाको वार्ड नम्बर 2 मुख्य गरी प्रभावित भएको छ। अहिलेसम्म 267 घरमा त्यसको प्रभाव देखिएको छ र कतिपय घरहरू विस्थापित हुनुभएको छ, घर भत्किएका छन्, घर गोठहरू भत्किएका छन् भने कतिपय घरहरू जोखिममा परेका छन्। त्यसकारण हामीले यसलाई तीन भागमा विभक्त गरेका छौँ। एउटा घर भत्किएको र पूर्ण रूपमा नष्ट भएको, अर्को घर चर्किएको वा घर गोठ भत्किएको आंशिक क्षति भएको र तेस्रो चाहिँ घर गोठ चाहिँ अत्यन्त जोखिम अवस्थामा भएको। यो गरी हाम्रो 267 घर परिवार चाहिँ अहिले हाम्रो वार्ड नम्बर 2 मा प्रभावित भएको छ। यी सबै घरहरूलाई हामीले प्रारम्भिक राहत वितरण गरेका छौँ। नगरपालिकाको तर्फबाट रु 5000 नगद सहयोग गर्ने, आर्थिक सहयोग गर्ने र खाद्यान्नको रूपमा हामीले प्रति परिवार 25 केजी चामलका दरले उपलब्ध बनाउने काम सम्पन्न गरेका छौँ। त्यस्तै हामीले तिरपालहरू उपलब्ध बनाएका छौँ प्रत्येक घर परिवारलाई र खानेपानीको चाहिँ खानेपानी, बाटो र विद्युत सञ्चालनमा आइसकेको छ। खानेपानीका थुप्रै मुहानहरू अवरुद्ध भएका थिए, खानेपानीका योजनाहरू क्षतविक्षत भएका थिए, तिनीहरूलाई हामीले सञ्चालनमा ल्याएका छौँ अस्थायी रूपमा। यो ढङ्गले अहिले नगरपालिकाको माध्यमबाटै हामीले सडकको पनि पहुँच अहिले वडाको खास खास ठाउँमा पुर्याएका छौँ। सबै ठाउँमा त पुर्याउन अहिले सम्भव छैन र गर्नु पनि हुँदैन, अझै वर्षात बाँकी रहेको हुनाले। त्यो ढङ्गले अहिले प्रारम्भिक उद्धार राहतको कामलाई हामीले सम्पन्न गरेका छौँ भने प्रदेश सरकारसित खास गरी आर्थिक मामिला मन्त्रालय सहितका सबै मन्त्रालयहरूसित हाम्रो एउटा मिटिङ सम्पन्न भएको छ यो बीचमा र प्रदेश मार्फत हामीले पुनर्निर्माणको कामलाई अगाडि बढाउने गरी अगाडि बढेका छौँ। प्रदेश मन्त्रालयबाट गत वर्ष सत्यवतीमा पनि यस्तै भीषण बाढी पहिरो गएको थियो। त्यसका लागि निर्माण भएको कार्यविधि अनुसार मुसिकोट नगरपालिका र इस्मा गाउँपालिकाको अहिलेको बाढी पहिरोलाई पनि त्यही ढङ्गले उद्धार, राहत र पुनर्निर्माणको काममा जाने भन्ने प्रदेश सरकारको निर्णय भइसकेको छ। त्यो ढङ्गले अब हामी पुनर्वासका लागि अथवा पुनर् ढङ्गले व्यक्तिहरूका घर निर्माण गर्ने, सडकहरू, खानेपानीहरू, विद्युतहरू र सिँचाइ कुलाहरूको निर्माण गर्ने कामलाई त्यो ढङ्गले जाने भनेका छौँ। अरू काममा सहजै गर्न सकिन्छ भन्ने मलाई लाग्छ भने खास गरी यो चाहिँ एकीकृत बस्ती निर्माणको काम चाहिँ अलि जटिल छ। त्यसका लागि स्थानीय तहबाट जग्गा उपलब्ध बनाउनु पर्ने र प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट पुनर्निर्माणका लागि प्रति परिवार 3.5 लाख रुपियाँ रकम प्राप्त हुने, भूकम्पका घरहरू जसरी निर्माण भए त्यस्तै गरी 3 किस्तामा रकम उपलब्ध हुने र त्यो ढङ्गले पुनर्निर्माणमा जाने भन्ने निर्णय भएको छ। त्यो ढङ्गले हामीले यहाँ हाम्रो चाहिँ जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई समेत हामीले खबर गर्ने काम समेत गरिसकेका छौँ।
अब उहाँहरूलाई अहिले जुन बस्तीमा बसिरहनु भएको छ त्यसैको सुरक्षित ठाउँ खोज्ने होला कि कतै एकीकृत बस्तीकै रूपमा विकास गर्न सकिएला? नगरपालिकाले चाहिँ के सोचिरहेको छ?
गत वर्ष सत्यवतीमा पनि एकीकृत बस्तीका रूपमा अलि अलग्गै ठाउँमा निर्माण गर्ने कि भनेर कोसिस भयो, तर त्यो फेलियर देखियो। किन असफल भयो भने मानिसहरूले आफ्नो भइरहेको पाखो पखेरो घर जग्गा जमिनलाई छोड्न चाहँदैनन् र उनीहरूलाई एउटा बासले मात्रै पनि उनीहरूको निर्वाह चल्दैन। कि त हामीले अलि औद्योगिक क्षेत्रमा त्यस्तो काम गर्न सक्यो भने उहाँहरू रोजगारी प्राप्त हुन सक्छ। अब हाम्रोमा त्यस्तो औद्योगिक क्षेत्र पनि छैन, त्यसकारण उहाँहरूले फेरि पनि कृषिमा जाने हो, फेरि पनि त्यही पाखोबारीमा खेतबारीमा नै उहाँहरूले काम गर्ने हो। त्यसकारण बारी खेत एकातिर बसाइ अर्कोतिर हुँदा त्यसले पनि श्रम परिचालनमा उहाँहरूलाई कठिनाइ हुँदो रहेछ। त्यसकारण हामीले टोल टोलमै 10-15 घर 10-15 घरका सुरक्षित बसोबास र आफ्नो भइरहेको जग्गा जमिनलाई पनि उपयोग गर्न मिल्ने गरी त्यसरी जाने सोच बनाएका छौँ। त्यसका लागि हामीले टोल टोलमा अलि सुरक्षित ठाउँमा एकीकृत बस्ती बनाउने, कुनै एउटा व्यक्तिको सुरक्षित पाटो छ भने त्यसलाई खण्डित गर्ने र घर बस्ती बसाल्ने र वरिपरिको असुरक्षित जग्गामा खेती बाली गर्ने अथवा गाईबस्तु पाल्ने त्यो ढङ्गले जाँदा उपयुक्त हुन्छ भन्ने लागेर हामीले त्यस्तो सोचलाई अगाडि बढाएका छौँ।
पक्कै पनि त्यहाँ अब धेरै रीतिरिवाज चालचलनदेखि लिएर धेरै कुराहरू जोडिने भए मान्छेले संस्कृति यत्तिकै चटक्क भुल्न सक्दैन। त्यसकारण पनि ती कुराहरू अरू ठाउँहरूमा पनि अलि असफल भएको देखिन्छ। जस्तै यहीकै सन्दर्भमा पनि त्यो एकीकृत बस्ती अथवा उनीहरूको सुरक्षित आवासहरू निर्माण नहुन्जेल अहिले जो उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई त्यतिन्जेल व्यवस्थापन गर्नका लागि अहिलेकै राहत कार्यक्रमले पुग्ला अथवा त्यसलाई थप केही गर्न सकिएला यो दशैं अगाडिको व्यवस्थापनका लागि?
अहिले हामीले करिब 17 घर मात्रै उहाँहरू चाहिँ अहिले आफ्नो बास छोडेर विद्यालयमा अस्थायी बसोबासमा बस्नुभएको छ। त्यसो हुनाले अब उहाँहरू फेरि पनि उहाँहरूलाई हामीले अस्थायी बसोबासका रूपमा अगाडि बढाउन सक्छौँ। अहिले भर्खरै विद्यालय खोल्ने सम्भावना, भदौ 1बाट विद्यालय खोल्ने सम्भावना थियो पहिला, त्यसले हामीले चाहिँ अस्थायी बसोबास बनाउने कि भनेर अगाडि बढेका थियौँ। अहिले फेरि विद्यालय अझै केही समय नखोल्ने निश्चित देखिसकेपछि अहिले उहाँहरूलाई विद्यालयमै धेरै सुरक्षित हुने हामीलाई ठम्माइ छ। किन भन्दा अस्थायी बसोबास बनाउँदा पनि उहाँहरूलाई झरीको बेला, झरी बादलको बेला उहाँहरूलाई फेरि पनि असजिलो हुने स्थिति निर्माण हुन्छ। अहिले भइरहेका विद्यालय भवनहरू सुरक्षित छन्, त्यसमा खानेपानीको उपलब्धता छ, शौचालयको उपलब्धता छ, भवन पनि सुरक्षित छ।
भनेपछि उहाँहरू यो बर्खाभर त्यसैमा बस्नुहुन्छ, विद्यालयमा बस्नुहुन्छ।
त्यस हुनाले त्यसैमा बस्नुहुन्छ र अब उहाँहरूलाई हिउँद लागेपछि मात्रै हामी उहाँहरूलाई आफ्नो स्थानमा अथवा अस्थायी बसोबासमा सार्नेछौँ। त्यसभन्दा अगाडि उहाँहरूलाई विद्यालयमै हामीले आश्रय दिने गरी सोचाइ अगाडि बढाएका छौँ।
अब फेरि प्रसङ्ग बदलौँ। अब कोरोना योभन्दा पहिला निकै तराई तराई नै बनायो, धेरै क्वारेन्टाइनहरू पनि बने, त्यहाँ क्वारेन्टाइनहरूमा मान्छेहरू राखिए, यहाँहरूले पनि ठुलो लगानीदेखि सबै चिज गर्नुभयो र अहिलेसम्म मुसिकोट नगरपालिका सुरक्षित पनि छ, अहिलेसम्म कोरोना संक्रमण देखिएको छैन। तर अहिले संक्रमण चाहिँ लक्षणसहित फैलिरहेको छ, अहिले देश नै एक हिसाबले आक्रान्त बनिरहेको छ, यद्यपि पूर्ण रूपमा देशै लकडाउन गर्ने अवस्था छैन। मुसिकोट नगरपालिकाको अवस्था के हो, यहाँहरूले के गर्दै हुनुहुन्छ र जनतालाई के भन्नुहुन्छ?
कोभिडको महामारीले हामी आक्रान्त छौँ। यो विश्वव्यापी रूपमा आएको एउटा ठुलै महामारी हो। यसबाट हामी अछुतो रहन सक्ने सम्भावना छैन। त्यसकारण मुसिकोट नगरपालिकामा पनि कोभिडको प्रभाव कुनै न कुनै दिन महामारीकै रूपमा आउने सम्भावना रहन्छ। त्यसका लागि अहिलेसम्म महामारीको रूपमा मुसिकोट नगरपालिकामा नदेखिए पनि एकपटक महामारी आउँछ र त्यो महामारीलाई हामीले कसरी पराजित गर्ने हो भन्ने कुरालाई हामी मानसिक रूपले र भौतिक रूपले पनि हामी तयारी हुनुपर्छ। यसका लागि सबैभन्दा पहिलो चिज हामी यो कसरी अगाडि बढिरहेको छ भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। हामीले विदेशमा भएका दाजुभाइहरू जो विदेशमा हुनुहुन्थ्यो कोभिडको कारणले उहाँहरू घरमा फर्किन खोज्नुभयो। हामीलाई उहाँहरू सँगसँगै कोभिड भित्रिन सक्छ भन्ने याद हुँदाहुँदै पनि हामीले उहाँहरूलाई जोखिम मोलेर गाउँमा ल्यायौँ। त्यो हामीले नै पहल गरेका थियौँ। मलाई लाग्छ गुल्मी जिल्लामा धुरकोटले र मुसिकोटले सुरुमा चाहिँ हामीले गाउँमा ल्याउने कोसिस गरेका हौँ र पछि त्यसैभरिमा चाहिँ घरमा आउन दिने स्थिति बन्यो। यो चाहिँ वास्तवमा सरकारले सुरुमै गरेको भएर अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ। किन भन्दा विपत्ति आउँदै गर्दा मानिसहरू घर आउन खोज्नु स्वाभाविक हो। त्यसकारण हामीले उहाँहरूलाई आउन दियौँ, उहाँहरूलाई व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा राख्ने कोसिस गऱ्यौँ र उहाँहरूबाट सङ्क्रमण समाजमा नफैलिने गरी अहिले उहाँहरूलाई समाजमा स्थापित गरिसकिएको छ। अब मुसिकोट नगरपालिकामा पनि त्यति बेला जुन विदेशबाट अथवा खास गरी भारतबाट आउनुभएको व्यक्तिहरूमा 17 जनालाई कोरोना पुष्टि भएको थियो। उहाँहरू अहिले स्वस्थ भइसकेर घर फर्किसक्नु भएको छ। त्यसकारण अब हाम्रोमा अहिले समस्या छैन र हाम्रोमा अहिले एक्टिभ केस छैन। तर अब एक्टिभ केस रोक्न पहिलाको भन्दा अझै कठिन छ। किन भन्दा उति बेला हामीले 1100 मान्छेमा कोभिड सहित आउन सक्नुहुन्छ भन्ने हामीलाई प्रश्न थियो र पनि हामीले उहाँहरूलाई सुरक्षित राख्न सक्यौँ। तर अहिले खास गरी तराई क्षेत्रबाट फाटोफुट्टो एक दुईजना दुई चारजनाका दरले आउने र उहाँहरूसित सँगै आएर उहाँहरूलाई चाहिँ हामीले निगरानी पुर्याउन नसक्ने, उहाँहरू समाजमा घुलमिल भइदिने र उहाँहरूले चाहिँ समाजलाई जो कोरोना सङ्क्रमित बनाउने खतरा छ। त्यसकारण हामी अहिले पनि म के आग्रह गर्न चाहन्छु भने खास गरी हामी तराईतिर, खास गरी बुटोलमा हाम्रो आर्थिक कारोबार हुने गर्छ, त्यसबाहेक पनि तराईसित हाम्रो चाहिँ आवत जावत छ। त्यसमा तराईका क्षेत्रमा जहाँ बढी चाहिँ महामारी फैलिएको छ त्यो क्षेत्रको भ्रमण नगर्न, अहिले आउजाउ नगर्न, आफन्तलाई नबोलाउन र आफू पनि त्यो क्षेत्रमा नजानका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। हामी त्यसो गर्यौँ भने कमभन्दा कम मान्छे जाने र कमभन्दा कमबाट आउने स्थिति हुन सक्छ। त्यसो हुँदा सङ्क्रमण त्यति धेरै नफैलिने स्थिति रहन सक्छ। र हामी यदि जानै पर्ने भयो भने नगरपालिका वा वडासित सम्पर्क गरेर जाने वा कसैलाई बोलाउनु पर्ने वा ल्याउनु पर्ने परिस्थिति निर्माण भयो भने उहाँहरूलाई वडा कार्यालयसित जानकारी दिएर मात्रै बोलाउने। त्यसो गर्दा हामीले को मान्छे आयो भन्ने कुराको निगरानी गर्न हामीलाई सजिलो हुन्छ। र वडामा जानकारी भयो भने वडाको स्वास्थ्य संयोजक र वडा अध्यक्षले जानकारी लिनुभयो भने उहाँहरूलाई सुरक्षित ढङ्गले आइसोलेसनमा बस्ने वा क्वारेन्टाइनमा बस्ने व्यवस्था हामीले मिलाउनेछौँ। त्यो ढङ्गले उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्न पनि बरु पाउनुहुन्छ, तर जानकारी गराउनु होला। जानकारी अब नागरिकको तहबाट यदि यो कुरामा सचेत गरिएन भने यसले कोरोना सङ्क्रमण फैलाउँछ। त्यसो भएको हुनाले यो कुरालाई उच्च ध्यान दिनुपर्ने अहिलेको आवश्यकता हो। यसका लागि हामीले शिक्षक मित्रहरूलाई खटाइरहेका छौँ, अहिले स्वास्थ्य कर्मीहरूलाई खटाइरहेका छौँ, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई खटाइरहेका छौँ र जनप्रतिनिधिहरूले पनि त्यसको निगरानी गरिरहेका छौँ। यो कुरालाई अझै कडाइका साथ अगाडि बढाउन म सबै शिक्षक साथीहरूलाई, स्वास्थ्य स्वयंसेविकाहरूलाई, स्वास्थ्यकर्मी साथीहरूलाई र चाहिँ जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु र सचेत नागरिक सबैलाई म के आग्रह गर्न चाहन्छु भने यदि हाम्रो अहिले पनि आउजाउ गरिरहेको व्यक्तिहरूलाई हामीले निगरानी गरेनौँ भने तराईतिर गएको वा विदेशबाट आएको, अहिले पनि इन्डियाबाट कतिपय मान्छेहरू आइरहनु भएको छ, उहाँको निगरानी गरेनौँ भने यो सङ्क्रमण हाम्रो समाजमा छिटो फैलिने र व्यापक हुने खतरा छ। त्यसो भएको हुनाले त्यो कुरालाई हामीले ध्यान दिन म आग्रह गर्न चाहन्छु। र यति हुँदाहुँदै पनि अर्को दोस्रो लटमा चाहिँ ठुलै महामारीका रूपमा हामीलाई आउन सक्छ, जस्तो अहिले तराईका कतिपय गाउँपालिका वा नगरपालिकामा फैलिएको छ। त्यस्तो अवस्था आयो भने नगरपालिकाले हामीले खास गरी वडामा रहेका विद्यालयहरूलाई आइसोलेसन केन्द्र बनाउने, जसलाई सङ्क्रमणको बेसी जोखिम देखिएको छ उहाँहरूलाई त्यहाँ राख्ने र नगरपालिकाको रुद्रावती क्याम्पसमा हामीले आइसोलेसन बनाउने भनेका छौँ र त्यसको तयारी भएको छ। त्यहाँ फेरि पनि उपचारको अवस्था छैन। उपचार भनेको हामीले सामान्य अक्सिजन दिने बाहेक अरू केही यसको उपचार छैन। त्यसो भएको हुनाले हामीसँग भेन्टिलेटर छैन। हाम्रो नगरपालिकाभित्र भर्खर भेन्टिलेसनको लेटरको व्यवस्था गर्न सक्ने अवस्था पनि छैन। त्यसो भएको हुनाले हामीले जति सकिन्छ यसलाई चाहिँ हामीले आफ्नो आनी बानी र चाहिँ हाम्रो सजगताले मात्रै यसलाई प्रतिरोध गर्न सक्छौँ। यसका लागि म सबै नगरवासी, वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, एकदम उच्च सतर्कता अपनाउनका लागि म आग्रह गर्न चाहन्छु।
पक्कै पनि यो सबैले अपनत्व लिएर आफआफै कोरोना विरुद्ध लड्ने संकल्प नगर्ने हो भने र राज्यलाई मात्रै जिम्मेवार हुनुपर्छ भन्ने हो भने यो नियन्त्रणको सम्भव छैन। पक्कै पनि आम नागरिकहरूले पनि यसलाई बुझ्नुपर्ने हुन्छ। अब म यसैसँग रहेर अब यसरी कोभिडले आक्रान्त बनाइरहँदा, देशलाई संसारलाई आक्रान्त बनाइरहँदाखेरि बेरोजगारी अझै धेरै बढेको छ। यद्यपि त्योभन्दा पहिले पनि नेपाल बेरोजगारी समस्या थियो। रोजगारी सिर्जना गर्न मुसिकोट नगरपालिकाले नयाँ बजेटमा चाहिँ के गरेको छ, यो वर्ष कति रोजगारी सिर्जना गर्नुहुन्छ, यसैसँग सम्बन्धित रहेर देव रायमाझीजीले प्रश्न पनि गर्नुभएको छ। वैदेशिक रोजगार गुमाएर घर फर्किन बाध्य भएकाहरू स्वरोजगार बन्न नगरपालिकाले के गर्दै हुनुहुन्छ भनेर पनि भन्नुभएको छ। यसैसँग सम्बन्धित छ, खासमा रोजगारी सिर्जनामा हामी के गर्दैछौँ?
म सबै विदेशबाट फर्किनुभएका दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, अहिले नगरपालिकाले एउटा सूचना प्रकाशित गर्दैछ। खास गरी विदेशबाट फर्किनुभएका र रोजगारी गुमाएर फर्किनुभएका युवा साथीहरूलाई लक्षित गरेर हामीले कार्यक्रम लन्च गर्दैछौँ। त्यो कार्यक्रम भनेको खास गरी कृषि र पशुपालनमा स्वरोजगार बन्ने नै हो। यसका लागि हामीले नेपाल बैंक लिमिटेडसँग सम्झौता समेत गरिसकेका छौँ।
त्यसबाट हामी 2 लाखदेखि 20 लाखसम्म बिना धितो वा धितो सहितको लोन प्रवाह गर्दैछौँ र त्यो लोन चाहिँ निर्ब्याजे लोनका रूपमा अगाडि बढाउने गरी प्रदेशसित समेत समझदारी बनेको छ। हामीले 50% ब्याज अनुदान दिने कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। यो बीचमा फेरि प्रदेश सरकारले थप 50% राहत दिने भनेर भनिसकेको अवस्थामा अब हामी 100% लोन चाहिँ निर्ब्याजे लोन दिन सक्छौँ। त्यसकारण जो साथीहरू विदेशबाट फर्किनु भएको छ उहाँहरूलाई हामी लोन प्रवाह गर्छौँ। उहाँहरूले आफ्नो जग्गा जमिन जस्तो अवस्थामा छ वा आफ्नो अवस्था जे छ त्यसमा पशुपालनको सम्भावना के छ, कृषिमा कस्तो सम्भावना छ, यी कुराहरू खोजी गरेर आफ्नो प्रस्ताव पेश गर्नका लागि म आग्रह गर्न चाहन्छु। त्यो वडामै त्यो प्रस्ताव पेश गर्न सकिन्छ, नगरपालिकामा आउनु पर्दैन। वडामा आफ्नो प्रस्ताव पेश गर्नका लागि अहिले सूचना जारी भएको छ र बेरोजगार युवाहरूको पनि हामीले अहिले सूचना मागिरहेका छौँ। वडा वडामा जो युवाहरू अरू पनि बेरोजगार हुनुहुन्छ, जो विदेश वैदेशिक रोजगारबाट फर्किएको मात्रै होइन, अन्य युवाहरू पनि जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई नाम सङ्कलन गर्ने काम अथवा त्यसको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको छ। त्यसो हुनाले उहाँहरूलाई हामी विकास निर्माणका कामहरूमा मेसिन औजारहरूलाई निरुत्साहित गर्दै श्रमलाई परिचालित गर्ने र श्रममूलक क्षेत्रका विकास निर्माणका कामहरूलाई अगाडि बढाउँदैछौँ। त्यसमा हामीले अहिले लेन्थ वर्करका रूपमा करिब 100 युवाहरूलाई रोजगारी दिइरहेका छौँ। हामी प्रत्येक युवाहरूलाई कम्तीमा 100 दिनको रोजगारी उपलब्ध बनाउने गरी एक वर्षमा अगाडि बढ्दैछौँ। त्यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतकै कार्यक्रम हो। त्यसका लागि 56 लाख बजेट समेत नगरपालिकालाई प्राप्त भएको छ सङ्घीय सरकारबाट सशर्तमा भने। त्यसमा नगरपालिकाले अरू थप बजेट हामी करिब 2.5-3 करोड बजेट चाहिँ बनाउन सक्छौँ, जुन हामीले सडकका लागि छुट्याएका छौँ। सडकमा लगाइएको छुट्याइएको बजेट हामीले अब डोजर मेसिन प्रयोग गर्ने भन्दा पनि म्यानुअल्ली गर्ने र त्यसमा नाली बनाउने, जाली भर्ने यस्ता काममा र ग्राभेलिङ गर्ने काममा लगाउँदैछौँ। त्यसो भएको हुनाले हामी थुप्रै युवाहरूलाई हामी असोज लाग्दा नलाग्दैबाट हामीले काम दिनेछौँ। यो बर्सातको काममा लेबरको कामबाट सडक मर्मत गर्ने काम हामीले 100 युवाहरूले मात्रै गरेका छौँ भने हामीले असोज कार्तिकबाट हामीले करिब 200-300 युवाहरूलाई हामी चाहिँ हामीले त्यो ढङ्गले काम गर्नेछौँ। त्यसो हुनाले सबै युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब हामीले हाम्रो देश हामीले निर्माण गर्ने हो, हामीले निर्माण गर्ने हो। त्यसका लागि राज्यबाट प्राप्त भएको साधन स्रोत सीमित भए पनि त्यसमा हामीले चित्त बुझाएर काममा अगाडि बढ्ने हो भन्ने ढङ्गले उत्साहितका साथ अगाडि बढ्नका लागि म आग्रह गर्न चाहन्छु र सकेसम्म स्वरोजगार बन्ने गरी आफ्नो कृषि र पशुपालनमा अगाडि बढ्न, लघु उद्यमशीलतामा अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
यस्तै गरेर अब यसैसँग सम्बन्धित भन्दा अब केही फरक प्रसङ्ग, किनभने रोजगारीको सन्दर्भमा धेरै साथीहरूले कुरा पक्कै पनि बुझ्नुभयो होला र अब यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने वडा कार्यालयमा सम्पर्क गर्नुहुनेछ र यहाँले रोजगारी सिर्जना गर्ने बाटोमा लाग्नुहुनेछ। यसपछि अर्को प्रश्नतिर जान चाहन्छु म। प्रकाश सापकोटा हुनुहुन्छ मुसिकोट नगरपालिका वडा नम्बर 9 लामाखेत, हाल अस्ट्रेलियामा हुनुहुन्छ। त्यस्तै गरेर यस्तै खालको प्रश्न चाहिँ ऋषिराम ढकाल दतलका हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारीमा विदेशमै हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा प्रश्न सोध्नु भएको छ र यो निरन्तर यहाँ नगरपालिकामा पनि आइरहेको विषय हो, यो वडा नम्बर 9 को स्वास्थ्य चौकीको सन्दर्भमा र यी मुसिकोट नगरपालिकामै दुईवटा टोलबाट छुट्टा छुट्टै ठाउँबाट डेलिगेसनहरू आउने, वडा कार्यालयले एउटा निर्णय गर्ने अथवा त्यसलाई फेरि अर्को यस्तो यो खालको विवादहरू आएर खास कुरा के हो, यसलाई छोटकरीमा भनिदिनु होला, किनभने फेरि समय पनि कम होला।
म के आग्रह गर्न चाहन्छु भने वडा नम्बर 9 मा स्वास्थ्य चौकीको भवन निर्माण गर्नका लागि 1 करोड 35 लाख रुपियाँ बजेट विनियोजन भएको छ। सङ्घीय सरकार मार्फत बजेट विनियोजन भएको हो र पाल्पा डिभिजन मार्फत यो काम सम्पन्न हुने हो। पाल्पाको पुनर्निर्माण प्राधिकरण कार्यालय मार्फत यो चाहिँ काम सम्पन्न हुने हो। यो भइरहँदा वडाबाट दुईवटा जग्गा स्वास्थ्य चौकीका नाममा पास भइसकेको अवस्था रहेको छ। यो हामीले कमजोरी त्यहीँबाटै गरिसकेका छौँ कि हामीले दुईवटा जग्गा स्वास्थ्य चौकीका नाममा पास गर्यौँ, त्यो वडाकै सिफारिसमा पास भएको हो। र त्यो हिजो जति बेला त्यहाँ स्वास्थ्य चौकी स्थापना गरिँदै थियो त्यो बेलादेखिकै विवाद रहेछ कि कहाँ बनाउने भन्ने कुरा। अहिले जहाँ स्वास्थ्य चौकी बनिरहेको छ त्यो अत्यन्तै साँगुरो ठाउँमा बनिरहेको थियो र त्यो ठाउँमा अहिले सम्भावना छैन, त्यसभन्दा अलग ठाउँ नै खोज्नुपर्ने अवस्था थियो। जग्गा नपाउने कुराले होला उहाँहरूले वडाले सूचना जारी गर्नुभएछ कि जग्गा उपलब्ध बनाउनु हुन भनेर, अनि दुई ठाउँबाटै जग्गा उपलब्ध भयो र दुई ठाउँकै जग्गा पास भयो।
त्यो वडाले गरेको काम हो। त्यसले गर्दा उहाँहरू विभाजित हुनुहुन्छ। वडाका साथीहरू भूगोलका हिसाबले ददलका एउटा भेगमा विभाजित हुनुहुन्छ भने अर्लाङकोट र दासीकोट एक भागमा विभाजित हुनुहुन्छ। वडा दुई भागमा विभाजित हुने कुरा निश्चित रूपमा दुखद कुरा हो। विकास निर्माणको काममा विभाजित भएर होइन, जुटेर काम गर्न आवश्यकता छ। म सबै साथीहरूलाई, त्यहाँका जनताहरूलाई, जनप्रतिनिधिहरूलाई र सबै देश विदेशमा चासो राख्ने दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, यो समस्या हाम्रो नगरपालिकाको यहाँको वा मेरो समस्या होइन। यो समस्या फेरि पनि वडाको समस्या हो। वडामा हामी विभाजित भएको समस्या हो। विभाजित अवस्थामा विकास निर्माणको काम राम्रो हुन सक्दैन। त्यसो हुनाले फेरि पनि हामीले एक खालको सहमति गर्नुपर्ने, एक खालको छलफल गर्नुपर्ने, एक खालको विधिबाट टुङ्ग्याउनु पर्ने आवश्यकता छ। अहिले वडा कार्यालयले निर्णय गरेको छ, बहुमतबाट निर्णय गरेको छ। त्यसपछि फेरि थप डेडिकेसनहरू आएको छ। वडाले निर्णय नगर्दै पनि त्यहाँ जग्गा हेर्न जाने सन्दर्भलाई लिएर नगरपालिकामा एउटा डेलिगेसन पहिल्यै आइसकेको थियो भने दुईवटा डेलिगेसन नगरपालिकामा आएको छ। दुवैले हामीलाई ज्ञापन पत्र दिनुभएको छ। त्यसकारण हामी ती सबै कुराहरूलाई ध्यानमा राखेर उहाँहरूको बिचमा फेरि पनि सहमति निर्माण गरेर यो स्वास्थ्य कार्यालय सर्वसम्मत ढङ्गले जुन ठाउँमा उपयुक्त बनाउनु उचित हुन्छ उहाँहरूले छलफलबाट एउटा निष्कर्ष निकाल्नु होला, त्यही नै भन्ने म जानकारी गराउन चाहन्छु।
त्यो भएपछि आन्तरिक रूपमै त्यहाँ उहाँहरूले तयारी गर्ने र त्यहीँका स्थानीयहरूले ती दुवै जग्गालाई कसरी प्रयोग गर्न सकिन्छ त्यो हिसाबले छलफल गर्नुभयो भने नै राम्रो हुने देखियो। अब अर्को प्रश्नतर्फ जान चाहन्छु। काशीराम बरालजीले लेख्नु भएको छ, उहाँले एउटा उपायको रूपमा पनि लेख्नु भएको छ, खास गरी सामाजिक अपराधको रूपमा रहेको छुवाछुत अन्त्य गर्नका लागि कार्यालय सहयोगीहरू दलित समुदायबाट राख्न पाए कस्तो हुन्थ्यो होला भन्ने खालको आशय पनि व्यक्त गर्नुभएको छ भने खासमा छुवाछुत अन्त्यका लागि यो एउटा सामाजिक कुरीतिको रूपमा विगत लामो समयदेखि आइरहेको विषय भयो। यसलाई अन्त्य गर्नका लागि के चाहिँ भइरहेको छ अथवा के गर्न सकिन्छ? यो त हामी कहाँ पनि कुनै न कुनै हिसाबले समस्या त छ। यसलाई यो सामाजिक सुधारका लागि के गर्न सकिएला? यस्तै योसँग जोडिएर अझै यो पनि कुरा गरौँ कि खास गरी अरू सामाजिक रूपमा भएका विभेदहरूदेखि लिएर अरू सामाजिक कुरीतिहरू पनि छन्, विभिन्न प्रथाहरू पनि छन्। यसका लागि हामीले त्यो सचेतना अथवा त्यसका लागि अगाडि बढ्नका लागि नगरपालिकाले चाहिँ के गरिरहेको छ?
यो सांस्कृतिक रूपमा रहेका कतिपय पक्षहरू र जुन कुराहरूले हाम्रो समाजमा विभेद सिर्जना गरेको छ तिनीहरूलाई हामीले चेन्ज गर्नुपर्छ, त्यो नै अहिलेको आवश्यकता हो। त्यसमध्येको एउटा कलङ्कित र अलि हामीलाई लज्जित गर्ने चाहिँ अहिले पनि 21औं शताब्दीमा पनि छुवाछुत जस्तो प्रथा, बोक्सी प्रथा जस्ता प्रथाहरू हाम्रो बिचमा छन्। त्यसकारण यी समस्याहरूलाई हामीले सामाजिक कुरीति विरुद्धको एउटा सचेतना अभियान चाहिँ चलाउनुपर्छ। त्यसका लागि राजनैतिक दलहरू, सङ्घ संस्थाहरू, क्लबहरू, आमा समूहहरू, सबै सचेत नागरिकहरू लागेर यो एउटा अभियान नै चलाउनुपर्छ। र उहाँले सुझाएको प्रश्न चाहिँ मलाई खुसी नै लाग्यो कि चाहिँ कार्यालयहरूमा राख्दा चाहिँ सहयोगीहरू, कार्यालय सहयोगीहरू चाहिँ हामीले दलित समुदायबाट राख्दा यसमा चाहिँ अलि सकारात्मक धारणा पुग्थ्यो कि भन्ने कुरा त्यसमा हामी सोचेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र त्यस एउटा कतिपय अभियानहरू चलाउनुपर्छ। जस्तो अहिले तमघासमा चाहिँ एउटा चाहिँ डोरो बाँध्ने यो चाहिँ रक्षाबन्धनको चाहिँ काम चाहिँ अगाडि बढ्यो, त्यो चाहिँ दलित गैर दलित संयुक्त रूपमा बाँध्ने अभियान चल्यो।
तमगासमा हो रक्षाबन्धनको सन्दर्भमा।
त्यस्तै हामीले यहाँ नगरपालिकामा दलित अगुवाहरूसित हाम्रो छलफल भइसकेको छ। यो वर्ष हामीले करिब 3 लाख बजेट पनि विनियोजन गरेका छौँ। यस्ता छुवाछुत जस्ता गलत प्रथा वा परम्परा वा चालचलनहरूलाई निरुत्साहित गरेर समाजमा एउटा विभेद रहित समाज निर्माण गर्नका लागि हामीले एउटा सचेतनाको अभियान चलाउनेछौँ। त्यो अभियान निरन्तर चल्ने कुरा म व्यक्त गर्न चाहन्छु। र यसमा हामी सचेतनाको अभियान चाहिँ यो शिक्षा दीक्षा, आर्थिक सबलीकरणदेखि लिएर सबै पक्षमा अगाडि बढ्दै जाँदा यो अगाडि बढ्नेछ। विगतमा भए जस्तो त अहिले छैन, तर अहिले भइरहेको पनि अझै सन्तोषजनक छैन। त्यसकारण हामीले यसलाई अझै एउटा अभियानकै रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ।
यस्तै गरेर अर्को एउटा प्रश्न छ, बुद्धि खरेलजीले लेख्नु भएको छ, वडामा सञ्चालित साना सिँचाइ योजनाको रकम भुक्तानी नभएको भन्ने खालको कुरा गर्नुभएको छ। यो सायद अहिले जुन अनुदान केन्द्रीय सरकारबाटै नआएर केही योजनाहरूमा कम पैसा गएको अथवा पुस मसान्तसम्म हुने खालको होला, उहाँले चाहिँ त्यति बेलासम्मको ब्याज कसले तिर्छ भन्ने हिसाबले पनि प्रश्न गर्नुभएको छ।
म बुद्धि खरेल सरलाई आग्रह गर्न चाहन्छु, खास गरी कोभिडको प्रभावका कारण राजस्व कम उठेका कारण राजस्व बाँडफाँडबाट मुसिकोट नगरपालिकालाई प्राप्त हुने 11 करोड मध्ये जुन केन्द्रीय सरकारले हामीलाई सिलिङ पठाएको थियो 11 करोड तपाईँ पाउनुहुन्छ भनेर, तर प्राप्त हुँदा चाहिँ हामीलाई 8 करोड मात्रै प्राप्त भयो। 3 करोड बजेट अपुग आयो। 3 करोड बजेट अपुग आयो र करिब 1 करोड बजेट हामीले कोरोनाको लागि चाहिँ खर्च गऱ्यौँ यहाँ विनियोजित भएको बजेटबाट पनि। त्यसकारण हामीलाई एक खाले 4 करोड बजेट चाहिँ हामीलाई थप जटिलतामा परेको थियो। त्यसकारण हामीले कतिपय योजनाहरू, खास गरी 51वटा योजनाहरू हामीले चाहिँ अहिले चाहिँ भुक्तानीका लागि चाहिँ बाँकी रहेका छन्। त्यसमध्ये अर्लाङकोटका पनि कतिपय योजनाहरू परेका होलान्, त्यसमध्ये यो सिँचाइ योजना पनि होला भन्ने म ठान्दछु। मैले बुद्धि सरलाई आग्रह गर्न चाहन्छु, यो अन्तिममा आएर भएको कुरा हो। यदि उहाँले पुसमै काम सम्पन्न गरेको भए भुक्तानीका लागि पुसमै वा माघमै वा फाउनमै आउनुभएको भए बजेट अभाव थिएन। उहाँ पनि सायद अन्तिममा आउनुभयो क्यारे। त्यो अन्तिममा आउने, अन्तिममा मात्रै बजेट लिन आउने, अन्तिममा मात्रै काम हतपतमा झटपटमा गर्ने यो खराब चलनलाई पनि हामीले फेरि हटाउनुपर्छ। अन्तिममा आएका कतिपय योजनाहरू बाँकी रहेका हुन्। त्यसकारण चाहिँ यो कुरालाई पनि हामीले बुझिदिनुपर्छ कि उपभोक्ताको तर्फबाट पनि सही टाइममा सही काम गर्ने र सही ढङ्गले भुक्तानी लिने कुरालाई पनि अलि ध्यान दिनलाई म आग्रह गर्न चाहन्छु र रकम अभाव भएका कारणले भुक्तानी नभएको कुरा हो भन्ने पनि जानकारी गराउन चाहन्छु। यो भदौमा हामी भुक्तानी दिनेछौँ। यो चाहिँ विकास निर्माणको काममा ब्याज दिने चाहिँ चलन छैन, त्यो कुरा बुझ्दैन पनि म आग्रह गर्न चाहन्छु।
पक्कै पनि बुद्धिजीले पनि यो कुरा बुझ्नुहुन्छ होला। यो नेपालकै समस्या हो। धेरै स्थानीय तहहरूमा यो नेपालभर नै पैसा कम आएर धेरै योजनाहरू यो खालको भएको हो र कतिपय स्थानीय तहहरूमा यदि रकम फ्रिज हुने अवस्थामा चाहिँ रकमान्तरण गरेर अर्को योजनाले पाएको अवस्था चाहिँ हो। यस्तै गरेर चाहिँ हरि चालिसेजीले एउटा प्रश्न गर्नुभएको छ। यो खास गरी वडा नम्बर 7 मा चलेको, अब यो अहिले पछिल्लो चरण चाहिँ मुसिकोट नगरपालिकाको 4 लाख काण्ड भन्ने हिसाबले पनि अलि भाइरल भइरहेको छ। यो विषय अब हामीले सरसर्ती हेर्दाखेरि ती सम्झौताहरू अरू विषयहरूमा वडा अध्यक्षको प्रत्यक्ष सहभागिता भएको चाहिँ देखिँदैन। यद्यपि बाहिर चाहिँ त्यहाँ प्रकाशजीको अथवा वडा अध्यक्षको सहभागिता छ भन्ने हिसाबले प्रश्नहरू उठिरहेको छ। यो सन्दर्भमा नगरपालिकाले चाहिँ के गरिरहेको छ अथवा यो काण्ड के हो?
यो काण्डको बारेमा म पनि पछि मात्रै जानकार भएँ। मैले त्यो घटना घटेको केही दिनसम्म मैले त्यो बारेमा जानकारी पाइनँ, मैले थाहा पाइनँ भनौँ। यो चाहिँ खास गरी जो भाइ जसले चाहिँ यहाँ त्यो महोत्सवमा आउनुभयो, उहाँले रक्सी सक्सी खाएर सागर स्टोर्समा चाहिँ पसलभित्र पसेर त्यहाँ भएको बहिनीमाथि उहाँले अलि अभद्र व्यवहार गरेको कारणले त्यहाँ चाहिँ उहाँ पक्रिनु भएको र प्रहरी हिरासतमा एक दिन बस्नुभएको र अर्को दिन मिलापत्र भएको कुरा आयो। हामीले मिलापत्रका रूपमा मात्रै त्यसलाई बुझ्यौँ, तर उहाँहरूको बीचमा आर्थिक लेनदेन समेत भएको रहेछ। त्यो पारिवारिक रूपमा बसेर भएको काण्ड रहेछ। यसलाई वडाध्यक्षले यो केस अगाडि नबढाउने, मिलापत्र गराउने भन्ने हदसम्मको उहाँहरूको भूमिका देखिएको छ र त्यसबाहेक उहाँहरू आर्थिक लेनदेनमा उहाँहरूको इन्भल्भमेन्ट छैन। अब दुईटा पीडक र पीडितको बीचमा उहाँहरू समझदारी गरेर आउनुहोस् भनिसकेपछि उहाँहरूको बीचमा के सहमति भएको रहेछ भने पीडित पक्षले तपाईँले के सजाय भोग्नुहुन्छ त भनेर सोद्धा उहाँले मैले तपाईँले जे बनाइदिन भन्नुहुन्छ म सार्वजनिक रूपमा त्यस्ता केही चिजहरू बनाइदिन्छु मैले भनेर उहाँले भन्नुभएको रहेछ र त्यो खालको चाहिँ समझदारी गरेर उहाँहरू आएर प्रहरी चौकीमा मिलापत्र गर्नुभएको रहेछ। त्यो मिलापत्रमा पनि वडाध्यक्षहरूको भूमिका छैन, बसाइ छैन र अब आर्थिक लेनदेनमा पनि वडाध्यक्षहरूको कुनै भूमिका छैन। उहाँहरूले को मुद्दालाई अगाडि नबढाउने, झैझगडालाई अगाडि नबढाउने, जिल्लातिर नपठाउने भन्ने मात्रै उहाँहरूको भूमिका भएको देखिन्छ। त्यो एक हदसम्म कमी सानतिना गल्ती कमजोरीहरूलाई अहिले पनि स्थानीय सरकारले जिल्लैमा पठाउनुपर्छ वा कानुनी चाहिँ अदालतमै पठाउनुपर्छ भन्ने होइन। त्यस्ता कतिपय कुराहरू हामीले स्थानीय रूपमा मिलाउन पनि सकिन्छ। त्यस्तो पहल प्रयत्न गर्नु वा झगडा झाम्टालाई सहजीकरण गर्न खोज्नु वडाध्यक्षहरूको स्वाभाविक भूमिका हो। त्यसभन्दा बढी भूमिका भएको प्रकाशजीको वा नारायणजीको वा ओमजीको कसैको पनि देखिएको छैन। त्यसकारण उहाँहरूले आफ्नो पारिवारिक रूपमा दुईटा परिवारको बीचमा जहाँ चाहिँ एउटा अभद्र व्यवहार भयो, भनेर उहाँमाथि आरोप लागिसकेपछि उहाँले त्यो कुरा स्वीकार गरिसकेपछि उहाँले चाहिँ आफ्नो कमजोरी गरे बापत, उहाँले कमजोरी गरे बापत मैले यो काम गर्छु भनेर आफैले कबुलियत गरेको कुरालाई उहाँले किन दोहोऱ्याउनु भएको छ त्यसको बारेमा मलाई पनि आश्चर्य लाग्छ। उहाँ स्वयंले नै हिजो उहाँ पनि सचेत नागरिक हो, उमेर पुगेको मान्छे हो, उहाँलाई त्यस्तो विपत्तै चाहिँ सबैले घेरा हाल्ने अवस्था पनि केही होइन। उहाँले कमी कमजोरी नगर्दैमा उहाँलाई चाहिँ डराउनु पर्ने पनि केही थिएन। उहाँले अहिले जापान गएपछि त्यसलाई चाहिँ केस उल्टाउन खोज्नु, उहाँले हिजो आफूले चाहिँ एउटा सहज र ढङ्गले आफ्नो कमजोरी स्वीकारेर गरेका वचनबद्धताहरूलाई उहाँले उल्टाउन खोजेको देखिन्छ। त्यसबारेमा नगरपालिकाको कुनै टिप्पणी छैन।
अब यो यस्तै विषय उठिरह्यो भने नगरपालिकाले यसलाई केही गर्ने अथवा यसको समाधान अथवा के विषय हुन सक्छ भनेर केही बताउन सक्छ?
यसमा हाम्रो कुनै भूमिका छैन, वडाध्यक्षहरूको पनि भूमिका छैन र नगरपालिकाको पनि भूमिका छैन र नगरपालिकामा हामीसँग लिखित रूपमा त्यस्तो केही आएको पनि छैन। लिखित रूपमा आयो भने हामीले छलफल गराउने, त्यसको बारेमा के कसरी जाने भन्ने सल्लाह गर्न सकिन्छ।
पक्कै पनि यो सम्बन्धमा धेरैजनाले कुनै न कुनै हिसाबले जिज्ञासाहरू यहाँहरूको मनमा पक्कै पनि थियो होला र यो बुझ्नु भएको छ र यहाँहरूले यसको समाधान भएको छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर गणेशमान चालिसेजीले एउटा सुझाव जस्तो कुरा गर्नुभएको छ। खासमा तपाईँ कम्युनिस्ट मेयर कहिलेकाहीँ जनताको घर दैलोमा पुगेर समस्या पत्ता लगाउँदै समस्या समाधानमा ध्यान दिनु पर्ला भन्दै चाहिँ समाचारमा मात्रै आउने कुराले जनताको चुलो बल्दैन भन्ने हिसाबले भन्नुभएको छ र उहाँको अपेक्षा खासमा जनतासँग तपाईँ पुग्नु भएको छ कि छैन भन्ने हिसाबले भन्नुभएको होला र यस्तै खालको आफ्नो धारणा चाहिँ एम अभिलाषीजीले पनि राख्नु भएको छ।
म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामी निर्वाचित भइसकेपछि मात्रै होइन, म राजनैतिक जीवनमा लागेदेखि नै जनताको घर दैलोमा जाने, उनीहरूसित घुलमिल हुने, उनीहरूका दुःख सुख बुझेर हामीले राजनैतिक अभियान अगाडि बढाउँदै आएका हौँ। मैले करिब 30-35 वर्षको मेरो राजनैतिक निरन्तरता छ र अहिले म निर्वाचित भएर एउटा प्रतिनिधिको रूपमा आउँदा पनि मैले त्यसलाई विपत्तै ठानेको छैन र म चाहिँ फेरि पनि जनताकै सेवामा, जनताकै परिवर्तनमा, जनताकै समृद्धिका लागि काममा लागिरहेको छु र अहिले पनि हामी वडाको कुनै पनि टोलमा वा बस्तीमा म नपुगेको वा नगएको स्थिति छैन। त्यसकारण म सानोभन्दा सानो समस्यामा पनि वडामा जाने गरेको छु र योजनाहरूमा पनि जाने गरेको छु र पब्लिकका दुःख सुखमा हामी अन the spot पुग्ने गरेका छौँ। त्यसो हुनाले चाहे उर्लेनी होस्, चाहे हात्तीगौडा होस्, चाहे चाहिँ लिलिङ होस् अथवा राजबारी होस्, हामी सबै ठाउँमा पुग्ने गरेका छौँ र जनताको बीचबाटै जनताका समस्या बुझेर समाधान गर्ने कोसिस गरिरहेका छौँ। थुप्रै कुराहरूको हामीले चाहिँ जनताका समस्याहरूलाई अगाडि पनि बढाएका छौँ। त्यो ढङ्गले नगरपालिका अगाडि बढेको छ। विकास निर्माण र समृद्धिको अभियानलाई हामी त्यो ढङ्गले अगाडि बढाएका छौँ। जनतासित अलग थलग भएर कुनै पनि राजनैतिक कार्यकर्ता वा राजनैतिक अभियान अगाडि बढ्न सक्दैन।
अब ढालेन्द्र रायमाझीजीले एउटा यो सैद्धान्तिक खालको र यसमा खासमा तपाईँको व्यक्तिगत रूपमा धारणा के हुन सक्छ अथवा अहिले कति सन्तुष्ट हुन्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। यो जनचाहना अनुसार नीति सिद्धान्तहरू चाहिँ अगाडि बढिरहेका छैनन्, कामहरू भइरहेका छैनन्, राज्यको आर्थिक अवस्था सुधार र बजेट उत्पादनमा नलागेको तर्फ चाहिँ उहाँले इङ्गित गर्नुभएको छ। सिङ्गो राज्यको हिसाबले उहाँले हेर्नुभएको छ र आज जनता राहतभन्दा पनि आहत महसुस गरिरहेको अवस्था जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, तपाईँको धारणा के लाग्छ भन्ने हिसाबले चाहिँ उहाँले सोध्न खोज्नु भएको छ।
मैले राष्ट्रिय राजनीतिको कुरा अहिले नराखौँ भन्ने लाग्छ। मैले मूलत मुसिकोट नगरपालिकाकै कुरा गरौँ। मैले उहाँलाई के आग्रह गर्न चाहन्छु भने मुसिकोट नगरपालिकाको नीति निर्माण गर्दा कस्तो खालको नीति निर्माण गर्दा अहिले उत्पादन बढाउन सकिन्छ, कृषिमा कस्तो अनुदान दिने, कृषिमा कस्तो सहुलियत दिने, पशुपालनमा कस्तो सहुलियत दिने, लघु उद्यमशीलतामा कस्तो सहुलियत दिने, के काम गर्दा अझै थप हाम्रो उत्पादन बढाउन सकिन्छ, हाम्रो समृद्धिको अभियानलाई अगाडि बढाउन सकिन्छ, त्यो सुझाव म दिनका लागि आग्रह गर्न चाहन्छु। हामीले अहिलेसम्म गरिरहेका जस्तो हामीले निर्ब्याजी भनौँ एक खाले चाहिँ ऋण उपलब्ध बनाउने भन्यौँ, 2 लाखदेखि 10-20 लाखसम्म दिने भनिरहेका छौँ। 20 लाखलाई 30 लाख बनाउनु पर्छ भन्ने यहाँको सुझाव हो कि वा निर्ब्याजी दिएको छ त्यसलाई अनुदानै दिनुपर्छ भन्ने हो कि, उहाँ जस्तो हामीले थुप्रै कुरामा अनुदान दिइरहेका छौँ। अहिले गाउँ गाउँमा हामीले सामान्यतया भनौँ हिजो म आफू सानो छँदा पिस्न कुट्नका लागि चाहिँ हामीले झाँती ढेको प्रयोग गर्थ्यौँ अथवा मिलमा जानु पर्यो भने पानी मिलहरू अथवा मिलहरू खोज्न टाढा जान्थ्यौँ। अहिले नगरपालिकाभित्र करिब हामी निर्वाचित भएपछि 100वटा त कुटानी पिसानी मिल समेत वितरण गरेका छौँ, हाते ट्र्याक्टरहरू उपलब्ध बनाएका छौँ। अब यस्ता कुरामा कति प्रतिशतमा दिँदा जाति होला? अहिले 50%मा हामीले दिएका छौँ, त्यसलाई 60% बनाउनु पर्यो भन्ने हो कि यहाँको सुझाव? यस्तो नीतिगत रूपमा के कुरामा सुधार गर्दा मुसिकोट नगरपालिकाको आर्थिक समृद्धि र विकास हुन सक्छ, कस्ता नीतिहरू अख्तियार गर्दा जाति होला? जस्तो हामीले मुसिकोट नगरपालिकाको मुख्य बाली कफी भनेका छौँ, कफीमा हामीले अलि गौरवपूर्ण ढङ्गले अगाडि जान सक्छौँ भनेर भनेका छौँ। यसबाहेक अरू कुनै पो बाली पो छ कि यहाँको देखाइमा? त्यसकारण यस्ता कुराहरूलाई तथ्यगत ढङ्गले अमूर्तभन्दा मूर्त ढङ्गले उठाइदिनका लागि म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र हामीले त्यो कुरालाई पछ्याएर अगाडि बढ्नेछौँ। यस्तो नीति बनाउँदा मुसिकोट नगरपालिकाले राम्रो हुन्छ भन्ने लाग्यो भने यहाँहरूको हामी सधैँ खुला छौँ। त्यो ढङ्गले सुझाव र सल्लाहका लागि म सबै मित्रहरूलाई, सबै सचेत नागरिकहरूलाई आग्रह गर्न चाहन्छु। देश विदेशमा बस्ने सबै बौद्धिक समाज र युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, के गर्दा अझै उत्पादन बढाउन सकिन्छ, कसरी जाँदा राम्रो होला।
हामीले कोभिड-19 को सन्दर्भमा योभन्दा अगाडि पनि कुरा गरिसकेका छौँ, तर स्वास्थ्य, समग्र स्वास्थ्यको सन्दर्भमा चाहिँ तपाईँहरूले केही नयाँ पनि गर्दै हुनुहुन्छ र कहिलेकाहीँ यो स्वास्थ्य चौकीहरूकै विषयमा पनि केही प्रश्नहरू उठ्ने गर्छन्, यसको सन्दर्भमा पनि केही कुरा राखिदिनुहोस् न।
हामी निर्वाचित भएपछि मुसिकोट नगरपालिकामा हामीले 3वटा थप सहरी स्वास्थ्य इकाइहरू थपेका छौँ। अहिले प्रत्येक वडामा सहज ढङ्गले स्वास्थ्य सेवा चाहिँ पुगेको छ। वडाको पनि हामीले कतिपय ठुला वडाहरू जस्तो पौदी अमराई वार्ड नम्बर 1 चाहिँ अलि ठुलो छ, त्यसमा पौदी अमराईमा हामीले थामामा छुट्टै सहरी स्वास्थ्य इकाइ स्थापना गऱ्यौँ। त्यस्तै हामीले वामी मैदानमा सहरी स्वास्थ्य इकाइ स्थापना गऱ्यौँ। वामी गाविस विभाजित भएर 7 र 8 भयो। 8 नम्बरमा स्वास्थ्य चौकीको अवस्था थिएन, त्यसलाई मध्यनजर राखेर हामीले त्यहाँ स्थापना गऱ्यौँ। त्यस्तै हामीले इन्द्रेगौडामा भएको वरदान सामुदायिक क्लिनिकलाई चाहिँ हामीले त्यसलाई चाहिँ सहरी स्वास्थ्य केन्द्रका रूपमा अगाडि बढायौँ, जुनमा चाहिँ आप्चोरको 2 भाग हुन्छ, यताको चाहिँ साबिकको आप्चोरको वार्ड नम्बर 6, 7, 8, 9 लाई सेवा दिन्छ। यसरी हामीले सेवा क्षेत्रलाई व्यवस्थित गऱ्यौँ। अर्को औषधिको उपलब्धतालाई सुनिश्चित गऱ्यौँ। स्वास्थ्य कर्मीहरू अहिले हामीसँग 46 जना अस्थायी करार दरबन्दीमा राखेर थप राज्यले गरेको हिजोको अवस्थाभन्दा थप सेवा दिएर अगाडि बढायौँ। हामीले कृष्णहरि आँखा अस्पताल, जहाँ कृष्णहरि बुवा मार्फत निर्माण भएको अस्पताल हो, त्यसलाई थप दरबन्दीको व्यवस्था गऱ्यौँ नगरपालिकाबाट। यसरी हामीले अनि विभिन्न समयमा हामीले स्वास्थ्य शिविरहरू चलाएका छौँ। जस्तो हामीले चाहिँ भगवान कोइरालालाई लिएर हामीले करिब 118 जना मान्छेहरू मुटुका बिरामी हुन् भन्ने कुरा पहिचान गऱ्यौँ, जसको उपचार हामीले चाहिँ विभिन्न हस्पिटलहरूमा पठाए गरिरहेका छौँ। यस्तो कुरा गरेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले नगरपालिकाबाट 5,000 देखि 25,000सम्म बाटा खर्च भनेरै कतिपय जटिल रोग लागेका बिरामीहरूलाई दिने गरेका छौँ। यसरी हामीले स्वास्थ्य सेवामा थुप्रै उपलब्धि गरेका छौँ र अहिले बर्थिङ सेन्टरहरू हामीसँग 6वटा छ। त्यस्तै गरेर हामीसँग अहिले डाक्टरहरू 2 जना दरबन्दी राखेर हामीले डाक्टरको एमबिबिएस सेवा समेत वामी टक्साबाट सुरु गरेका छौँ। वामी टक्साको हस्पिटललाई अब 15 शैय्याको हस्पिटलको रूपमा वृद्धि हुने गरी यो वर्ष 1 करोड 40 लाख बजेट समेत विनियोजित भएको छ। अहिले हामीलाई जग्गा अभावका कारणले अघिल्लो वर्ष ठेक्का जान सकेको थिएन। यो वर्ष हामीले जग्गा प्राप्त समेत गर्ने अभियान अगाडि बढेर अस्ति मात्रै पनि एकजना हामीलाई जग्गा दान गर्नुभयो केशव फुल्लेलजीले। यसरी हामी स्वास्थ्य क्षेत्रमा मुसिकोट नगरपालिकाले हिजोको भन्दा निकै धेरै फड्को मारिसकेको अवस्था छ। अब यसलाई हामीसँग 6वटा एम्बुलेन्स छन्। एम्बुलेन्सलाई हामीले व्यवस्थित गरेका छौँ। एम्बुलेन्सलाई सुत्केरी सेवा बापत 3,000 दिने गर्छौँ हामीले, एउटा सुत्केरी ल्याएर लय बापत घरमा। त्यो कुराले एम्बुलेन्सहरू पनि सबलीकरण भएछन् भने सुत्केरीहरूले पनि सेवा चाहिँ बनाउनु भएको छ। यसले नो होम डेलिभरी भनेको घरमा सुत्केरी नबनाउने कुरा चाहिँ सुनिश्चित भएछ, जिरो होम डेलिभरी भएछ। अहिले हाम्रो चाहिँ घरमा सुत्केरी बनाउने कोही छैन भन्ने हुन्छ नगरपालिकाभित्र। यसरी हामीले स्वास्थ्य सेवालाई सुदृढ गर्दै अगाडि आएका छौँ। यो काममा हाम्रो उच्च प्राथमिकता छ। स्वास्थ्य र शिक्षामा हामीले उल्लेख्य प्रगति गरेका छौँ नगरपालिकामा। अहिले 2वटा प्राविधिक शिक्षालय सञ्चालन आइसकेको छ नगरपालिकाभित्रै। स्वास्थ्य क्षेत्रमा पनि त्यस्तो छ र शिक्षामा पनि हामीले गुणस्तरीय शिक्षालाई जोड दिइरहेका छौँ र प्राविधिक शिक्षालाई जोड दिएका छौँ।
अब अहिले त विद्यालयहरू बन्द छन्, यस्तो अवस्थामा अब यो माथिको नीतिको कुरा पनि होला, शैक्षिक सत्र के हुन्छ भन्ने कुरा, तर नगरपालिकाभित्र वैकल्पिक शिक्षालाई प्रवर्धन गर्नका लागि अथवा आम विद्यार्थीहरूलाई हामीसँग सरकार छ अथवा हामीले पनि यो सिकिरहेका छौँ, सिक्नका लागि एउटा प्लेटफर्म पाइरहेका छौँ भन्ने बनाउनका लागि यहाँहरूले केही प्रयत्न पनि गरिरहनु भएको छ कि?
अवश्य पनि हामीले अहिले खास गरिकन चाहिँ यो चाहिँ शिक्षाहरू बन्द भएको छ, अहिले विद्यालयहरू बन्द भएका छन्। विद्यालय खोल्न सक्ने अवस्था तत्काल देखिँदैन र विद्यालय अन्तिममा खोल्ने भनेकै छ। बजार, ब्याङ्कहरू अथवा अरू कार्यालयहरू खुलेपछि मात्रै शिक्षा क्षेत्रलाई अन्तिममा खोल्ने भनेको छ। किन भन्दा त्यो जोखिम चाहिँ शिक्षा क्षेत्रमा धेरै छ। विद्यालयमा लगभग सबै गाउँको प्रत्येक घरको बच्चा चाहिँ आएको हुन्छ र यदि विद्यालयमा चाहिँ सङ्क्रमण फैलियो भने त प्रत्येक घरमा पुग्छ। त्यसकारण अहिले विद्यालय अहिले तत्काललाई खोल्नु हुँदैन भन्ने कुरा सरकारको नीति ठिक छ। त्यसकारण हामी अब शिक्षालाई फेरि लामो समयसम्म बन्देज गर्दा शिक्षा क्षेत्रमा गिरावट आउने, शैक्षिक स्थिति बर्बाद हुने हो कि भन्ने डर हामीलाई पनि छ। त्यसकारण हामीले यो चाहिँ विभिन्न माध्यमबाट शैक्षिक पढाइलाई अगाडि बढाउने कोसिस गरेका छौँ। जस्तो हामीले रेडियो सारथि मार्फत पनि युडब्लुएसको चाहिँ माध्यमबाट प्राप्त चाहिँ हामीले चाहिँ कक्षाहरू चलाइरहेका छौँ।
कक्षाहरू चलिरहेको छ, हाम्रो कक्षा चलिरहेको छ,
त्यस्तै रेडियोहरूबाट पनि हामीले दूर शिक्षाको नीतिलाई चाहिँ अगाडि बढाएर सबै एफएमहरूलाई हामीले चाहिँ त्यो उपलब्ध बनाएका छौँ। त्यो ढङ्गले अहिले गइरहेको छ र अहिले हामीले सिकाइ कक्षा खोलेर मात्रै होइन, उनीहरूले सो अध्ययन गर्ने कुरा र क्रिएटिभ ढङ्गले अगाडि बढ्ने कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यो ढङ्गले अहिले गएको छ र अब यो धेरै अस्थायी कुरा नै हो, यो धेरै लामो जाने छैन। अबको 3-4 महिनाभित्रमा भ्याक्सिन पनि निर्माण हुनेछ र कोरोना पनि अब चाहिँ नियन्त्रणमा आउनेछ। त्यसकारण हामीले त्यो विश्वास गर्न सक्छौँ।
हामी त्यो विश्वास चाहिँ गर्न सक्छौँ। र आम रूपमा खास गरी प्रधानाध्यापक र शिक्षकहरू चाहिँ अझै बढी जिम्मेवार हुनुपर्ने र यहाँको शिक्षा शाखाको जानकारी अनुसार चाहिँ केही स्व अध्ययन सिकाइ सामग्रीहरू पनि तयार भइरहेको छ।
हुनु पर्यो, तयार भइरहेको छ।
पक्कै पनि अब हामी यति कुरा गरिरहँदाखेरि हामी अन्तिमतर्फ आइरहेका छौँ। यति कुरा गरिरहँदा अझै मैले यो कुरा चाहिँ भन्न छुट्यो अथवा यो महिनामा मैले यो चाहिँ भन्नुपर्छ, हामी अर्को महिना त आउँछौँ नै भन्ने यहाँलाई लागेको केही कुरा छ कि?
म के आग्रह गर्न चाहन्छु भने खास गरी अझै पनि वर्षात बाँकी छ। वर्षात बाँकी भएको हुनाले जोखिम पनि बाँकी छ। मुसिकोट नगरपालिकामा चाहिँ यो वर्ष बाढी पहिरोबाट ठुलै क्षति भइसकेको छ। धेरै बाटाघाटाहरू अवरुद्ध भएका छन्। यस्तो अवस्थामा अझै पनि हामीले उच्च सतर्कता अपनाउनु पर्ने अवस्था छ। यसका लागि म सबै जनसमुदायलाई आग्रह गर्न चाहन्छु, अरू एक महिना हामीलाई वर्षातको जोखिम भएको कारणले उच्च सतर्कता अपनाइदिनु हुन म आग्रह गर्न चाहन्छु। सुरक्षित ढङ्गले खास गरी रात्रिको समय, दिनमा भन्दा पनि रातिमा अरू जोखिम बढ्न सक्छ। त्यसकारण ठुलो दुर्घटना नहोस् भन्नका लागि आफू बसेको बसोबास, आफ्नो क्षेत्र कति सुरक्षित छ भन्ने कुरालाई ख्याल गर्दै अस्थायी रूपमा बरु सुरक्षित ठाउँमा बसोबास गर्ने कुरालाई ध्यान दिइदिनका लागि म आग्रह गर्न चाहन्छु। र यो चाहिँ खास गरी हामीले नगरपालिका मार्फत सञ्चालनमा आउने यो वर्षका कार्यक्रमहरू जस्तो कृषि र पशुपालनमा हामीले धेरै अगाडि लगानी गर्ने पक्षमा छौँ। त्यो चाहिँ ब्याङ्कहरू मार्फत लगानी गर्ने पक्षमा छौँ, सहकारीहरू मार्फत लगानी गर्ने पक्षमा छौँ। यसका लागि चाहिँ यहाँहरूको प्रस्ताव अगाडि आओस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, रेडियो सारथीलाई पनि धेरै धेरै धन्यवाद।
यतिन्जेल कार्यक्रम सुन्ने, प्रश्न प्रतिक्रिया दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिस पाठकप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।